सरकारले आगामी आर्थिक वर्षका लागि 12 खर्ब 78 अर्ब 79 करोडको बजेट सार्वजनिक गरेको छ। 2 खर्ब 25 अर्ब 5 करोड रुपैयाँ स्थानीय तहमा हस्तान्तरण गरिएको उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले घोषणा गर्नुभएको छ। उपप्रधानमन्त्री महराले आगामी आर्थिक वर्षका लागि आज बजेट प्रस्तुत गर्नुभएको हो। साधारणतर्फ 8 खर्ब 3 अर्ब 53 करोड र पुँजीगततर्फ 3 खर्ब 35 अर्ब 27 करोड विनियोजन गरिएको छ, जसका लागि राजस्वबाट 7 खर्ब 30 अर्ब पूरा गर्ने सरकारको लक्ष्य छ। राष्ट्रिय योजना आयोगले 12 खर्ब 6 अर्बको सिलिङ दिए पनि निर्वाचन र पुनर्निर्माणमा रकम बढाउनु पर्ने भएकाले बजेटको आकार बढेको अर्थमन्त्री महराले बताउनुभयो।
गरिएका स्थानीय तहको अधिकार क्षेत्रका विषयहरू सञ्चालन गर्न, स्रोत र साधनका हस्तान्तरण गर्न, आगामी आर्थिक वर्षमा हुने दुईवटा निर्वाचनलाई आवश्यकता पर्ने रकमको प्रबन्ध गर्न र पुनर्निर्माणको महाअभियान समयबद्ध रूपमा सम्पन्न गर्न साधन स्रोतको अभाव नहुने गरी रकम विनियोजित गरेको कारण नयाँ कार्यक्रम नल्याई साबेककै कार्यक्रमहरूलाई निरन्तरता दिँदा पनि बजेटको आकारमा केही वृद्धि भएको छ। आगामी आर्थिक वर्षका लागि रु 12 खर्ब 78 अर्ब 99 करोड 48 लाख 55 हजार विनियोजित गरेको छु।
पहिलोपटक संघीय स्वरूपमा सार्वजनिक भएको बजेट मार्फत स्थानीय तहमा सिधै रकम पठाउने व्यवस्था गरिएको छ। आगामी वर्ष केन्द्रबाट कार्यान्वयन भइरहेका आयोजनाहरूसहित समानीकरण अनुदान र सशर्त अनुदान गरी कुल बजेटको 17.6% रकम स्थानीय तहलाई छुट्याइएको छ। उज्यालो नेपाल अभियान अन्तर्गत 7 वर्षमा 17,000 मेगावाट बिजुली उत्पादन गरिने महत्वाकांक्षी लक्ष्य राखिएको छ।
सार्वजनिक निर्माणको गुणस्तर कमजोर रहेको छ। यसमा सुधार गरी सार्वजनिक निर्माणको गुणस्तर वृद्धि गर्नुपर्ने र दोहोरो तेह्रो खर्च रोक्नुपर्ने कार्य चुनौतीपूर्ण छ। त्यस्तै जनताप्रतिको जिम्मेवारी र उत्तरदायित्वप्रतिको सचेतना बिना राज्यबाट दिइने सेवाको सहज प्राप्ति हुन सक्दैन। तसर्थ कानुनको परिपालना, सेवा प्रवाहमा प्रभावकारिता र सुदृढ र सक्षम संस्थागत सुशासन कायम गरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउनु पर्ने अर्को चुनौती छ।
माथिल्लो तामाकोशी काठमाडौँ तराई मधेस द्रुत मार्ग, मेलम्ची खानेपानी आयोजना, हुलाकी र मध्य पहाडी राजमार्गलाई उच्च प्राथमिकतामा राख्दै रकम विनियोजन गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण आगामी वर्ष सुरु गर्ने र पोखरा विमानस्थललाई 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई चाप कम गर्न कोटेश्वरदेखि सूर्यविनायकसम्मको सडकमा सुरुङ मार्ग बनाई धावन मार्ग विस्तार गरिने बजेटमा उल्लेख गरिएको छ।
7 वर्षमा 17,000 मेगावाट विद्युत उत्पादन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय सरकारको लगानी, विदेशमा श्रम गरिरहेका युवाहरू एवं जनआन्दोलनका योद्धा र घाइतेहरूका साथै आम नेपालीको लगानी, सार्वजनिक संस्थाहरूको पुँजी तथा वैदेशिक लगानीको माध्यमबाट विद्युत क्षेत्रमा राष्ट्रलाई आत्मनिर्भर बनाइनेछ।
काठमाडौँ उपत्यकाका नगरपालिकामा स्याटेलाइट सिटीको विकास गरिनुको साथै प्रत्येक प्रदेशमा मेगा सिटी विकास गरिने बजेटमा उल्लेख छ। स्थानीय तह बनिसके पनि आगामी वर्ष निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई यथावत राखिएको छ। बजेटका कार्यक्रमबाट आगामी आर्थिक वर्षमा 7.2% आर्थिक वृद्धि हासिल हुने लक्ष्य लिएको छ। करको दरमा भने कुनै परिवर्तन गरिएको छैन। सरकारले भूकम्पपछिको पुनर्निर्माणलाई निरन्तरता दिन 1.5 खर्ब रकम विनियोजन गरेको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले आज संसदमा बजेट प्रस्तुत गर्दै भूकम्पपछिको पुनर्निर्माणलाई प्राथमिकतामा राखी रकम विनियोजन गरेको बताउनु भएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको क्षमता वृद्धि गरी पुनर्निर्माणका लागि 1 खर्ब 46 अर्ब 18 करोड रकम विनियोजन गरेको उपप्रधानमन्त्री महराले बताउनुभयो।
क्षतिग्रस्त पुरातात्विक सम्पदाको पुनर्निर्माणलाई प्राथमिकतामा साथ अगाडि बढाइनेछ। यस्ता सम्पदाहरूको पुनर्निर्माणमा सकेसम्म परम्परागत तथा स्थानीय सामग्रीको प्रयोग गरिनेछ। पर्यटनको दृष्टिकोणले महत्त्वपूर्ण मानिएको पदयात्रा मार्गहरूको पुनर्निर्माणलाई प्राथमिकता दिइनेछ। प्रभावित क्षेत्रका स्थानीय पूर्वाधार र ग्रामीण सडकहरूलाई स्तरोन्नति गर्दै लगिनेछ। गुणस्तरीय पुनर्निर्माणको लागि आवश्यक सिपयुक्त जनशक्ति तयार गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ।
पहिलो किस्ता रकम 95% भूकम्प पीडितले पाइसकेको उल्लेख गर्दै महराले भूकम्पबाट क्षतिग्रस्त पदयात्रा मार्गलाई पुरानै सामाजिक संस्कृति झल्किने किसिमले पुनर्निर्माण गरिने जानकारी दिनुभयो। सरकारले स्थानीय तहलाई समेत पुनर्निर्माणमा सहभागी गराउँदै एकीकृत बस्तीहरू बनाउने कार्यलाई जोड दिने भएको छ। यस्तै 2 वर्षभित्र शैक्षिक र स्वास्थ्य क्षेत्रको भौतिक संरचना निर्माण सम्पन्न गर्ने लक्ष्य बजेटले लिएको छ। पुनर्निर्माणमा आवश्यक प्राविधिक तालिमको व्यवस्था गर्नुको साथै अब पुनर्निर्माण गरिने सार्वजनिक संरचनाहरूलाई अपाङ्ग मैत्री बनाउने पनि अर्थमन्त्री महराले बताउनुभयो।
बजेटमा संविधान र संघीयता कार्यान्वयन निर्वाचनलाई उच्च प्राथमिकता दिएको छ। अर्थमन्त्री महराद्वारा संसदमा प्रस्तुत बजेटमा स्थानीय तहलाई वित्तीय अधिकारसहितको पर्याप्त बजेट विनियोजन गरिएको छ। स्थानीय तहका लागि सञ्चालित सबै कार्यक्रमहरू स्थानीय तहमै हस्तान्तरण गरिएको छ। स्थानीय तहले सेवा प्रवाह र विकास निर्माणका काम आफै सञ्चालन गर्न सक्ने गरी पर्याप्त स्रोत साधन उपलब्ध गराइएको बजेटमा उल्लेख छ। गाउँपालिकाले न्यूनतम 10 देखि 39 करोड, नगरपालिकाले न्यूनतम 15 देखि 43 करोड, उपमहानगरपालिकाले न्यूनतम 40 देखि 63 करोड तथा महानगरपालिकाले न्यूनतम 56 करोडदेखि अधिकतम 1 अर्ब 24 करोड अनुदान प्राप्त गर्नेछन्। स्थानीय तहका लागि 76 अर्ब 41 करोड अनुदान छुट्याइएको छ।
हस्तान्तरण गरेको छु। यस अनुसार गाउँपालिकाले न्यूनतम रु 1 करोड 20 लाख र अधिकतम रु 17 करोड 22 लाख, नगरपालिकाले न्यूनतम 3 करोड 95 लाख र अधिकतम 31 करोड 27 लाख, उपमहानगरपालिकाले न्यूनतम रु 14 करोड 80 लाख र अधिकतम रु 31 करोड तथा महानगरपालिकाले न्यूनतम 28 करोड 12 लाख तथा अधिकतम रु 78 करोड 39 लाख प्राप्त गर्नेछन्।
स्थानीय तहबाट कार्यान्वयन हुने सडक पूर्वाधार बाहेक अन्य सडकका लागि आगामी आर्थिक वर्षमा 89 अर्ब 50 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यसैगरी आगामी आर्थिक वर्षदेखि सङ्घ र प्रदेशमा निर्माण हुने सबै रणनीतिक सडकहरूका लागि न्यूनतम 2 लेन र कालो पत्रे स्तरमा निर्माण तथा स्तर उन्नति गरिने नीति बजेटले लिएको छ। आगामी आर्थिक वर्षमा स्थानीय तहले सम्पादन गर्ने बाहेक शिक्षा सम्बन्धी कार्यक्रमका लागि 66 अर्ब 12 करोड विनियोजन गरिएको छ। माध्यमिक तहसम्मका शिक्षक र कर्मचारीको तलब पनि स्थानीय तहबाट भुक्तान गर्ने व्यवस्था मिलाइएको छ। बजेट सुरु हुनुअघि नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाइएको महाअभियोग फिर्ता गर्न संसदमा निवेदन दर्ता गराएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेट प्रस्तुत गर्न दिएको थियो।